एउटै क्षेत्रको चाहिँ रिपोर्टले 80 अर्ब 70 करोड घनमिटर मिथेन ग्यास भनेको छ। त्यसलाई अहिले हामी सरकारमा भएको भए त्यसलाई उत्पादन परीक्षण गरिसकेको छ। त्यसको स्टोरेज कहाँ गर्ने, त्यसको भण्डारण कहाँ गर्ने, या त्यसको पाइपलाइन कहाँ कहाँ सप्लाई गर्ने, यी सबै कुराको हामीले पुरै तयारी गरेर एउटा कार्यदल बनाएर त्यसको जिम्मा दिइसकेका छौँ।
देश बनाउँछु भन्नुहुन्छ उहाँ त, बोलेर होइन गरेर देखाउँछु भन्नुहुन्छ उहाँ त।
आजका राष्ट्रिय मुद्दा त्यो त गरेको त 4 वर्ष मेरै बस्नु भएको त। सिंहदरबार दन्दनी जल्दा, सर्वोच्च अदालत दन्दनी जल्दा, अनि दमकलका चाबी थुतेर राख्या भने उहाँले त्यसलाई बनाउने भन्ने कि जलाउने भन्ने?
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus hotel, Dhangadhi, Kailali. Caretaker अस्पताल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी, कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी, कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सीपी अस्पताल प्राली, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य संघ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि बीवाईडी, धनगढी, कैलाली। आदरणीय दर्शकवृन्द नमस्कार। यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ। म जीवन विष्ट। मुलुक यतिखेर निर्वाचनमय भएको छ। प्रतिनिधि सभा निर्वाचन 2082 को चुनावी सरगर्मी यतिखेर बढिरहेको छ। उम्मेदवारहरू आफ्ना एजेन्डा, आफ्ना प्रतिबद्धतासहित मतदाता रिझाउनमा व्यस्त छन् भने मतदाताहरू पनि सक्षम उम्मेदवार छान्नका लागि फागुन 21 को पर्खाइमा रहेका छन्। यतिखेर हामी सुदूरपश्चिम प्रदेशको बैतडी जिल्लामा आइपुगेका छौँ। बैतडीबाट यहाँका समस्या के छन् र यहाँका उम्मेदवारहरूले के कस्ता बाचा गरिरहनु भएको छ मतदाताका माझ, यस खोतल्ने प्रयास हामी गरिरहेको छौँ। हामीसँग आज कार्यक्रममा अतिथिको रूपमा नेकपा एमालेका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व मन्त्री एवं प्रतिनिधि सभा बैतडीबाट नेकपा एमालेको तर्फबाटका उम्मेदवार दामोदर भण्डारी हुनुहुन्छ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अब यही बैतडी क्षेत्रबाट यहाँले 3 पटक प्रतिनिधि सभामा निर्वाचित भइसक्नु भएको छ, ह्याट्रिक गरिसक्नु भएको छ। अब चौथो जितको पर्खाइमा हुनुहुन्छ, त्यो पनि धेरै टाढा छैन, फागुन 21 गते निर्धारण गर्छ। कतिको अपेक्षा गर्नुभएको छ चौथो पटकको यो जितको लागि, कतिको आशावादी हुनुहुन्छ?
सर्वप्रथम त तपाईँको यो जनताको प्रश्न, उम्मेदवारको जवाब, यो कार्यक्रमबाट म सम्पूर्ण मतदाताहरूलाई अपिल गर्न चाहन्छु। बैतडी जिल्ला 10वटा पालिका, 84वटा वडा को भूगोल एउटा निर्वाचन क्षेत्र छ। यहाँ मुख्य गरी जनताले मलाई विगत 3वटा निर्वाचनमा प्रतिनिधि सभाको सदस्यमा यो जिल्लाबाट प्रतिनिधित्व गर्ने अवसर दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हजुर।
म चौथो पटक फेरि जनताको बिचमा मत माग्न नेकपा एमालेको सूर्यध्वजा वाहक उम्मेदवारको रूपमा आएको छु। मलाई विश्वास छ कि हिजोको काम, त्यसको परिणाम ले जे कुरा हामीले गरेका छौँ, एउटा जिल्लाको प्रतिनिधिको रूपमा मैले जे गरेँ, राष्ट्रिय राजनीतिमा बैतडीलाई चिनाउने कुरा, बैतडीका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरा, सरकारमा प्रतिनिधित्व गर्ने कुरा, सरकारमा गइसकेपछि गरिएका प्रयासहरू, कामहरू, त्यसको परिणामले पनि अहिलेका मेरा कम्पिटिटरहरू उम्मेदवारभन्दा म अब्बल छु भन्ने ठान्दछु। जनताले फेरि चौथो पटकका लागि सूर्य चिन्हमा मतदान गर्छन् भन्ने विगतका परिणामहरू र अहिलेको जुन हिजोको राजनैतिक सन्तुलन छ, त्यो राजनैतिक सन्तुलनमा पनि हामीले यो मतलाई, हाम्रो हिजोको जनताको मत जुन प्राप्त गरेका छौँ त्यसलाई कायम गर्न सक्यौँ भने फेरि चौथो पटक जित हासिल गर्न सकिन्छ भन्ने विश्वास
विगतका निर्वाचन र अहिलेमा फरक केही पाउनु भएको छ अथवा उस्ता उस्तै लागेका छन्? अहिले जनमत पनि फेरिन सक्छ भन्ने आकलन छ विशेष गरी, र उम्मेदवार पनि केही फेरिएका छन् तपाईँसँग योभन्दा अघिल्लो पटक निर्वाचन लडेका मध्येबाट पनि कसरी हेर्नु भएको छ यो निर्वाचनलाई?
मूलभूत रूपमा प्रमुख पार्टी बिचको नै प्रतिस्पर्धा हो। अब नेकपा एमाले, नेपाली कङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी र यो थोरै राष्ट्रिय स्वतन्त्र पार्टी पनि अहिले चाहिँ उसले पनि भोट मागिराखेको छ। एजेन्डा त छैन, तर अब सस्तो लोकप्रियताले जनतालाई प्रभावित गर्न सकिन्छ कि भन्ने उद्देश्यको साथ मागिरहेका छन्। यहाँको बैतडीको कन्टेक्स्टमा हामी प्रमुख पार्टी बिचको प्रतिस्पर्धा नै हुन्छ भन्ने लाग्छ।
मुख्य पार्टी बीच नै यसपटक फेरि बैतडीमा प्रतिस्पर्धा हुन्छ भन्ने नै यहाँको धारणा हो।
हो,
तर सामाजिक सञ्जालदेखि बाहिर पनि नयाँ दलहरूले पनि यतिखेर हामीले जित्छौँ, हामीले बहुमत नै ल्याउँछौँ भन्ने पनि आशय दिइरहनु भएको छ उहाँहरूले। कसरी हेर्नु भएको छ उहाँहरूले यो कुरालाई?
त्यो त मत परिणामले थाहा हुने कुरा हो होइन। उहाँहरूले जे उठाइराख्नु भएको छ आफ्ना मूलभूत मान्यताहरू जुन जगमा उहाँहरूले उठ्नु खोज्नुपर्ने हो या जे धरातल हुनुपर्ने हो त्यो सतही छ। त्यो अलिक भरपर्दो, विश्वसनीय, जनताले भरोसा गर्ने न एजेन्डा छ, न नीति छ, न विचार छ। विचारविहीन जुन यात्रा छ त्यसले परिणाम प्राप्त गर्छ भन्ने मलाई विश्वास लाग्दैन। जनताले आज नै त्यसलाई पत्याइहालेर अब यो विगतमा पनि हामीले देख्यौँ, यी पछिल्ला घटनाक्रमहरू नेपालमा जसरी आइरहेका छन्, राष्ट्रिय सङ्कट जसरी गहिरिएको छ, त्यसको मोचन अहिलेको वैकल्पिक शक्ति हौँ भन्नेहरूबाट त्यो सम्भव देखिँदैन। किन भन्दा हामीले त्यो घटनाक्रमले थुप्रै कुराहरू देखाएको छ।
हजुर।
प्रतिपक्षमा जाँदाखेरिका आक्रोशहरू अनि हिजो मुलुकका शासन प्रणालीमाथि जसरी हमला गरियो, सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत लगायतका राज्यका माथिल्ला तहमा राज्य सत्ता सञ्चालन गर्ने प्रमुख ठाउँमा जसरी आक्रमण भयो, ती घटनामा संलग्न भएका कारागारका कैदीहरू भगाउने कुरा, सुधार गृहमा राखेका मान्छेहरूलाई ल्याउने कुरा, देशलाई जलाउने कुरा र त्यो घटनामा संलग्न भएका पात्र प्रवृत्ति हेर्ने हो भने त्यही वरिपरि छ। त्यसैले आज देश जलाउनेलाई देशको जिम्मा नेपाली जनताले दिन्छन् भन्ने विश्वास छैन। देश बनाउने नै जनताले विश्वास गर्छन् भन्ने हाम्रो बुझाइ हो।
पक्कै पनि अब यो सन्दर्भलाई जोड्नै पर्छ। जो जेन्जी आन्दोलन भाद्र 23-24 गतेको यहाँ नेपाल सरकारको मन्त्रीको रूपमा रहनु भएको थियो, यो घटनालाई कसरी लिनुभएको छ त्यो आन्दोलनलाई? र त्यसपछि अहिले अकल्पनीय रूपमा चाहिँ 2084मा हुनुपर्ने निर्वाचन चाहिँ 82मै भइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
यो वास्तवमा जेनजी आन्दोलनको आवरणमा, आन्दोलन भने मतलब उहाँहरूका जे माग थिए, मुद्दाहरू थिए, सरकारसँगका जे विषयहरूमा उहाँहरूले चाहिँ ती कुराहरूले उठाउनु भएको थियो, आवरण चाहिँ त्यसलाई देखाए। तर विभिन्न शक्ति केन्द्रहरू, बाह्य आन्तरिक शक्ति केन्द्रहरूले मुलुकलाई जुन रूपबाट मुलुकमाथि हमला भयो, हाम्रो सोभरेन्टीमाथि, हाम्रो स्वाधीनतामाथि को हमला हो, यसले आम रूपमा बाहिर जाने सन्देश के गयो त भन्दा नेपाल अब असुरक्षित भएन। एउटा संविधान, कानुन, विधि, प्रणाली, हाम्रा अहिलेका शासकीय प्रबन्धहरू जे हुन् ती कुराहरूमा जसरी चाहिँ प्रहार भयो, आज बाहिर सन्देश जाँदाखेरि त लगानीकर्ताको कोणबाट हेर्नुहुन्छ भने पनि नेपाल असुरक्षित छ भन्छ। अब गाह्रो भयो।
लगानी भित्राउनै गाह्रो भइसक्यो अब।
अब ऊर्जा, हाम्रो त सम्भावना भनेको टुरिज्म हो, इनर्जी हो, यी सबै चिजहरू बाह्य लगानी हो, यी लगानीहरू निकै धेरै प्रभावित भए। यस कारणले ती पात्र प्रवृत्ति, ती घटनाक्रमहरू आजको यो पपुलिजमको वरिपरि ती चिजहरू चाहिँ देखिन्छन्, त्यसका प्रतिबिम्बहरू देखिन्छन्। आज थुप्रै ठाउँमा भएका उम्मेदवारहरू फलाना ठाउँमा चाहिँ घटनामा संलग्न हो भन्ने खालका त्यस्ता छन्। अब अहिलेको त्यो लिडरसिप जो छ, बालेन भनौँ या रवि लामिछानेको कुरा गरौँ, उहाँहरूको पनि छवि उज्यालो छवि चाहिँ होइन, धुमिल छवि।
हजुर।
रवि लामिछानेको त अब तपाईँ हामीले चिनेकै मात्र।
तर उहाँको लोकप्रियता त देखिरहनु भएको छ नि अहिले।
त्यो लोकप्रियताले कहाँ पुर्याउँछ भन्ने कुरा क्रमशः हाम्रो यो 21 गतेको मतबाट चाहिँ त्यसको परिणामबाट थाहा हुन्छ। जसले चाहिँ नेपालको नागरिकता त्यागेको छ, नेपालको पासपोर्ट त्यागेको छ, आफ्नो चाहिँ पारिवारिक हिसाबले सन्तान श्रीमती त्यागेर यो 5वटा अदालतबाट मुद्दा चलेकोले र यी थुप्रै विध्वंसका घटनामा संलग्न भएका मान्छेबाट देशलाई जिम्मा दिने हो भने देश पुग्छ कहाँ? वास्तवमा आजको प्रमुख राजनीतिक दलहरू यदि कमजोर भयो भने, जसरी हमला गरियो, खास गरिकन नेपाली कङ्ग्रेसको लिडरसिप शेरबहादुर देउवाबाट जसरी हाइजेक भयो, आज नेकपा एमालेको सदस्य अध्यक्षका विरुद्ध जसरी बालेनलाई उभ्याइयो, यी घटनाक्रमले के देखिन्छ भन्दा प्रमुख पार्टीमाथि चाहिँ हमला गर्ने, प्रमुख पार्टीमाथि चाहिँ अनेक किसिमबाट कमजोर पार्ने र यिनै आजका नयाँ अवतारहरूले देश सम्हाल्छन्, यिनीहरूको नीति, नेतृत्व, विचार, दृष्टिकोण, धरातल कहीँ कतै कुनै फोरममा छलफल भएको छैन, कुनै महाधिवेशनमा भएको छैन, कुनै कार्यकर्ता या जनताबाट अनुमोदन भएको छैन। आज ती सेलिब्रेटीहरूलाई जसरी जम्मा भेला गरेर जे खालका चाहिँ यहाँ देखाएको छ, यसले चाहिँ आजका राष्ट्रिय दायित्व र जिम्मेवारी पुरा गर्छ भन्ने विश्वास छैन।
बालेनले देश बनाउँछ भनेर रवि लामिछानेले प्रधानमन्त्री नै उहाँलाई सिफारिस गरिसक्नुभयो उहाँको पार्टीबाट।
खुट्टी देख्दै पत्यायो भन्ने उखान छ।
यहाँले भन्नुहुन्छ उहाँबाट देश बन्दैन भनेर।
उहाँले 4 वर्ष काठमाडौँ महानगरपालिका चलाउनु भयो। उहाँले गरेको एउटा राम्रो काम हुन्छ नि महानगरपालिकाको, देशको राजधानीको मेयर, महानगरको मेयरले मैले यो काम गरेँ भनेर आज पब्लिकली भन्न सक्ने कुनै काम छ? पहिलो कुरा। उहाँ सुदूरपश्चिम पनि आउनुभयो, घन्टी हल्लाउनु, माथि छतमा गएर घन्टी हल्लाउनु। यहाँका मुद्दाहरू, विषयहरू या विकास पूर्वाधार, या गरिबी आज पनि 20% को आसपासमा नेपाली जनता फेरि पनि गरिबीको रेखामा छन्। त्यो बारेमा उहाँको दृष्टिकोण के हो? आउनुभयो, बैतडा आउनुभयो, दार्चुला जानुभयो, दार्चुलाको माटोमा उभिएर लिम्पियाधुरा लिपुलेख कालापानीको यो पवित्र भूमिमा मैले पाइला टेकेँ, यो मातृभूमिको रक्षाका लागि मेरो उम्मेदवारी हो भन्ने उहाँले स्टार्ट बोल्ने कुरा त छोडिदिनुहोस्, उहाँले त स्ट्याटस त राति राति आइरहेको छ नि, त्यतिसम्म उहाँले लेख्ने प्रयास चाहिँ किन गर्नु भएन? अनि त्यहाँ पुग्नु भयो नि, नयाँ नेपाल बनाउँछु, के बनाउँछु, हामीलाई लिड गर्छु
नेपालको लागि, राष्ट्रियताको लागि बोल्नु पर्थ्यो भन्ने हो यहाँको आशय।
बोल्नु पर्थ्यो। दार्चुलामा पुगेर त्यति भन्न चाहिँ अब हुने जो सर्वाधिक चर्चित उम्मेदवारको रूपमा जसरी फुलबुट्टा लगाएर उहाँलाई त्यो सजाएको छ नि, त्यति त बोल्ने कुरा छोडिदिनुहोस्, एउटा स्ट्याटस अरू थुप्रै लेख्नुहुन्छ, त्यति आँट गर्नुभयो के बनाउने उहाँले?
देश बनाउँछु भन्नुहुन्छ उहाँहरू, बोलेर होइन हामी गरेर देखाउँछौँ भन्नुहुन्छ उहाँहरू।
आजका राष्ट्रिय मुद्दा त्यो त गरेको त 4 वर्ष मेरै बस्नु भएको त। सिंहदरबार दन्दनी जल्दा, सर्वोच्च अदालत दन्दनी जल्दा, अनि दमकलका चाबी थुतेर राख्या भने उहाँले त्यसलाई बनाउने भन्ने कि जलाउने भन्ने? उहाँ त उहाँको चाहिँ त जलाउने देखियो, ललितपुरबाट दमकल आयो, त्यो त नेपाली सेनाले पनि बोलेको छ होइन? खै त छिमेकीको घरमा पीडा हुँदा अर्को छिमेकीलाई दुख्दैन? अनि काठमाडौँ महानगरपालिका कति वडा जल्यो, कति महानगरमा क्षति भयो, किन त्यहाँ चाहिँ आगो झोसिएन, सिंहदरबार मात्रै किन झोसियो?
त्यो भनेको कतै न कतै योजनाकार उहाँहरूभित्रै हुनुहुन्थ्यो भन्ने आशय हो।
त्यो त बाह्य शक्तिबाट परिचालित छन् भन्ने कुरा त त्यो कुनै घाम जस्तो छर्लङ्गै छ त, के लुकाउनु पर्ने कारण छ र?
पक्कै पनि। अब सर्वाधिक चासोको विषय झापा 5लाई हेरिएको छ, जहाँबाट यहाँका पार्टी अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रमा बालेनले गएर उम्मेदवारी दिनुभएको छ। त्यहाँको नतिजा के आउँछ, केही आकलन भएको छ पार्टीभित्र?
होइन, त्यहाँको जनमत झापा आन्दोलनबाट जन्मेको कम्युनिस्ट पार्टी जो आज नेपालको लोकतान्त्रिक आन्दोलन, नेपालको राष्ट्रियताको आन्दोलनको उद्गम स्थल, जहाँबाट त्यो रक्तबीजले त्यसपछिका कम्युनिस्ट पार्टी र त्यसको प्रमुख संवाहकको रूपमा रहेको नेकपा एमाले, त्यो क्षेत्रका जनताले लोकतन्त्रका निमित्त, गणतन्त्रका निमित्त, राष्ट्रिय स्वाधीनताका निम्ति सबैभन्दा पहिला यो आन्दोलनको अगुवाई गर्ने क्षेत्र हो।
हजुर।
ठुलो त्याग बलिदानबाट बनेको सिन्चित त्यो झापा, त्यसले आजको यो सामान्य हावाको झोकाले त्यो सतीसाल झैँ उभिएको ती इतिहास डगमगाउला भन्ने किन्चित पनि त्यो विश्वास छैन। जनताले त्यसको शानदार ढङ्गले त्यो जवाब दिनेछ,
भनेको झापामा नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओली यसपटक फेरि पनि निर्वाचित भएर आउनुहुन्छ,
कुनै शङ्का छैन त्यसमा।
पक्कै पनि। अब बैतडीको सन्दर्भमा कुरा गरौँ, यहाँको उम्मेदवारी छ, अब निर्वाचन पनि नजिकिँदैछ, यहाँका मतदाताहरू के भन्छन्, यहाँका मतदाताका समस्याहरू के देख्नुभयो? नेकपा एमाले फेरि पनि एउटा घोषणापत्र जारी गरेको छ, घोषणापत्रमा सबै समेटिएका छन् अथवा यहाँले घर दैलो गर्ने क्रममा थप्नुपर्ने अथवा यहाँले गर्नुपर्ने केही देख्नुभयो?
घोषणापत्र मूलभूत रूपमा त्यो एउटा गाइडलाइन हो। त्यसलाई अब भोलि त्यो आधारमा नेकपा एमालेको बहुमतको सरकार बन्यो भने त्यो घोषणापत्र हामी कार्यान्वयन गर्छौँ। आम रूपमा आम मतदाताहरूका आकाङ्क्षाहरू, मागहरू, सुझावहरू, आलोचना, टिप्पणी या यी सबै विषयहरू मुख्य रूपमा चाहिँ अब अहिलेको यो परिवेशमा आधारभूत तहका सेवा सहुलियतहरू प्राप्त गर्नुपर्छ, विकास पूर्वाधार गति प्राप्त गर्नुपर्छ, राज्यका संरचनाहरूबाट सेवा प्रवाहको कुरा होला, सुशासनको कुरा होला, त्यो गर्नुपर्छ। हामीले नेपालको विकास विशेषतः अब बेरोजगार युवाहरू बढी छन्, रोजगारीका अवसरहरू सिर्जना गर्नु पर्यो, सिँचाइ, खानेपानी, सडक, पुल, बाटो, पूर्वाधारहरू भरपर्दो बन्नु पर्यो भन्ने खालका मागहरू छन्। शिक्षा, स्वास्थ्य, अझ यसको गुणस्तरको कुरा, सेवा प्रवाहको कुरा, यी विषयहरूमा सुधार आउनु पर्यो भन्ने जनताको माग छ।
यसपटकको निर्वाचनमा यहाँका एजेन्डा चाहिँ अथवा मतदातालाई भेट्ने बेला यहाँले चाहिँ के भनिरहनु भएको छ, के भनेर मत मागिरहनु भएको छ?
मैले यो 3 पटक यो जिल्लाको नेतृत्व गर्दा झन्डै 12 वर्षको यो समयावधि बैतडी जिल्ला भूगोलका हिसाबले ठुलो छ, 10वटा पालिका, 84वटा वडाहरू छन्। पहाडको विकटता, अझ पहाडमा पनि अझ बढी विकटता भएको क्षेत्र पनि छ। हाम्रो चाहिँ यता महाकाली नदी जोडिन्छ भने यता सेती नदी जोडिन्छ। अनि सबै वडामा चाहिँ वडा केन्द्र जोड्ने बाटो यति बेला त्यसको ट्र्याक ओपन चाहिँ भएको छ। 10वटै पालिका केन्द्र, 84 वडाका वडा केन्द्रमा अहिले चाहिँ ट्र्याक ओपन भएको स्थिति छ।
हजुर।
विद्युतीकरण, खानेपानीका न्यूनतम आधारहरू तयार भएका छन्। अझै केही योजनाहरू क्रमागत रूपमा छन्, केही सम्पन्न भएका छन्, केही सम्पन्न गर्नुपर्नेछ। शिक्षामा हिजोको भन्दा तुलनात्मक रूपमा त्यसको जनशक्ति या भौतिक पूर्वाधारमा सुधार भएको छ। अनि खेल मैदानका मागहरू छन्, हामीलाई चाहियो भन्ने छ। प्रत्येक वडामा स्वास्थ्य चौकी, अब कलेजहरू, 3वटा कलेजहरू हामीले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक कलेजको रूपमा स्थापित गऱ्यौँ। ती शैक्षिक केन्द्रहरू सुधार भएका छन्। हामीले चाहिँ अब कनेक्टिभिटीको हिसाबले राजमार्गका अतिरिक्त महाकाली करिडोर, अब नेपाल भारत जोड्ने मोटरेबल पुल, जसले चाहिँ विकासको गतिलाई तीव्रता दिन सक्छ। खास गरी हामी सीमावर्ती क्षेत्र चाहिँ हाम्रो कनेक्टिभिटी त्रिदेशीय नाकाको रूपमा रहेको महाकाली करिडोरको कुरा होला, या नेपाल भारतसँग जोडिएको हाम्रो सीमा नाका झुलाघाटको मोटरवेल पुलको यी विषयहरू महाकाली करिडोर मोटामोटी एउटा ट्र्याक ओपन भएको छ बैतडीको 100 किलोमिटरको खण्डमा। अझै त्यसलाई पुरा गर्न निकै धेरै बजेटको आवश्यक पर्छ। ती अधुरा कामलाई पुरा गर्छु भन्ने मेरो कमिटमेन्ट हो। म मन्त्री हुँदाखेरि नेपाल सरकारको तर्फबाट मैले छिमेकी मुलुक भारतसँग गएर चाहिँ यी विषयहरूलाई पनि कुरा उठाएको छु। ती केही विषयहरू अब न्यायालयको क्षेत्रभित्र परेका छन्। त्यो टुङ्गियो भने त्यो विषयमा त्यहाँका चाहिँ परराष्ट्र मन्त्री, विदेश मन्त्री, त्यहाँको मैले त्यतिखेरको समकक्षी लगायतहरूसँग उच्च पदस्थसँग पनि छलफल गरेँ।
हजुर।
सरकारको पनि प्राथमिकतामा हो। यो विषयलाई पनि हामी आगामी दिनमा पुरा गर्छौँ भन्ने हो। बैतडी जिल्ला अस्पताल देशकै नमुना अस्पताल बनेको छ। सबै पालिकामा 10 सयका अस्पतालहरूलाई पुरा गर्ने, सेवा प्रवाह सुचारू गर्ने, आधारभूत तहको सेवा भरपर्दो प्रभावकारी बनाउने यिनै माग र मुद्दाहरू छन्।
हजुर।
यी विषयहरूलाई हामी हाम्रो घोषणापत्रले ती सबै कुराहरूलाई समेट्छ भन्ने लाग्छ।
पक्कै पनि। पक्कै पनि यहाँका मतदाताहरू, यहाँका स्थानीयहरूले गुनासो गर्नुहुन्छ, चुनाव आयो भने यहाँको मात्रै होइन अन्य दलका नेताहरूले पनि यो झुलाघाटको पक्की पुल बनाउनेदेखि लिएर पश्चिम सेती लगायतका नाराहरू दिनुहुन्छ भनेर। अब यहाँलाई यहाँका मतदाताले जिताएर फेरि पनि पठायो चौथो पटक भने यी एजेन्डाहरू पुरा हुन चाहिँ कति समय लाग्छ होला, अथवा यहाँका जनताले साँच्चीकै महाकालीको यो झुलाघाटको पुल कहिले चढ्छन् होला, पश्चिम सेती कहिले आउँछ होला, के भन्नुहुन्छ मतदातालाई अथवा बैतडीका जनतालाई?
अब यो विषय खास गरी झुलाघाटको मोटरवेल पुलको प्रसङ्ग त्यो हाम्रो मात्रै चाहनाले भन्दैन, त्यसमा दुई देश बिचमा सहमति बन्नुपर्छ। दुई देश बिचको सहमति भयो भने त्यो किन भन्दा पञ्चेश्वर परियोजनासँग पनि जोडिएको छ, भोलि त्यो प्रभावित क्षेत्र पनि हो।
हजुर।
त्यो भोलि पञ्चेश्वर बहुउद्देश्य बने पनि त्यो पुललाई चाहिँ प्रभावित नगर्ने गरी त्यसको नयाँ डिजाइन, त्यसको डिपिआर नयाँ किसिमले बनिरहेको छ। दुई देशको बिचमा जहिले सहमति हुन्छ, सहमति भइसकेपछि मूलतः भारतीय सरकारको सहयोगमा त्यो चिज बन्ने कुरा हो। त्यसपछि प्रक्रिया अगाडि बढ्छ। सम्भवतः अब निर्माणको समयावधि जति हुन्छ 1-1.5 वर्ष 2 वर्ष यस्तैमा चाहिँ पुरा होला।
पक्कै पनि। अब सुदूरपश्चिमको मुख्य समस्या बैतडीको पनि भनौँ, बेरोजगारी अझ बढी छ। यहाँका नागरिकहरू छाक टार्नका लागि पनि भारत र बाह्य मुलुकमा पनि जान बाध्य छन्। यहाँ त नेपाल सरकारको उद्योग मन्त्री नै बनिसक्नु भएको छ। यहाँका जनताहरूले पनि अपेक्षा गरेका छन् यहाँ पनि उद्योग भइदिए, यहाँ पनि ठुला कल कारखाना खोलिदियो भने हाम्रा युवाहरूले यहीँ रोजगारी पाए भने भनेर उहाँहरूले के भन्न चाहनुहुन्छ? सुदूरपश्चिममा कहिले खुल्लान् उद्योगहरू अथवा त्यसका लागि के गर्नुपर्छ?
सुदूरपश्चिममा चाहिँ उद्योग व्यवसायका प्रचुर सम्भावनाहरू छन्। यहाँ चाहिँ के देखिन्छ भन्दा उद्योग मन्त्री भएर उद्योग कति खुल्यो भन्ने ढङ्गले चाहिँ प्रश्न हुन्छन् या सोधाइ त्यो किसिमले हुन्छ। मलाई लाग्छ कि सरकारले उद्योग चलाउँदैन, उद्योग उद्योगीले चलाउने।
तर वातावरण बनाइदिनु पर्यो भन्ने छ उद्योगीहरूका लागि, लगानी भित्राउनका लागि।
सरकारले त्यसको वातावरण बनाइदिने हो। तपाईँले आगामी यो गत आर्थिक वर्षको केही सूचकाङ्कहरू तपाईँले हेर्नुभयो भने, देख्नुभयो भने, सरकारको प्रगतिको बारेमा हेर्नुहुन्छ भने या चालु आर्थिक वर्षको संसदमा प्रस्तुत गरिएको बजेट वक्तव्यलाई पनि तपाईँ हेर्नुभयो भने यो मन्त्रालयको झन्डै 25-26 भन्दा बढी बुँदामा सरकारले सम्झौता गरेको छ।
हजुर।
खासमा दैलेखको जलजलेमा जुन मिथेन ग्यास त्यसको परीक्षण भयो, त्यसको अन्तिम रिपोर्टले के देखायो भन्दा झन्डै त्यहाँ 3वटा क्षेत्रहरू छन्, एउटै क्षेत्रको चाहिँ रिपोर्टले 80 अर्ब 70 करोड घनमिटर मिथेन ग्यास भनेको छ।
हजुर।
त्यसलाई अहिले हामी सरकारमा भएको भए त्यसलाई उत्पादन परीक्षण गरिसक्थ्यौँ होइन।
त्यसको स्टोरेज कहाँ गर्ने, त्यसको भण्डारण कहाँ गर्ने या त्यसको पाइपलाइन कहाँ कहाँ सप्लाई गर्ने, यी सबै कुराको हामीले प्रि तयारी गरेर एउटा कार्यदल बनाएर त्यसको जिम्मा दिइसकेका थियौँ। त्यसले जसरी आजको एलपिजी ग्यासको कुरा होला या मल कारखाना सञ्चालन गर्ने कुरा होला, बिजुली उत्पादन गर्ने कुरा होला, यो अगाडि बढ्थ्यो।
हजुर।
अत्यन्तै आशा लाग्दो परियोजनाको रूपमा त्यसलाई लिएका थियौँ। अर्को हामीले फलाममा आत्मनिर्भर बनाउनुपर्छ भनेर धौवादी फलाम खानीलाई अगाडि बढाएका थियौँ। या इन्डिया नेपालको हाम्रो अहिले पाइपलाइनबाट पेट्रोलियम पदार्थ चाहिँ त्यो आयात गर्ने कुरा होला। नयाँ दुईवटा चाहिँ हामीले सिलगढी झापा पाइपलाइनको कुरा या अर्को चाहिँ यो अम्लेखगञ्जको पाइपलाइन त्यो बनाउने कुरा दुईवटा एग्रिमेन्ट पनि भएका थिए।
हजुर। हजुर।
हामीले आयात प्रतिस्थापन र निर्यातलाई थोरै भए पनि वृद्धि गऱ्यौँ। झन्डै 82% हामीले चाहिँ निर्यात गऱ्यौँ, आयात थोरै भए पनि घटायौँ। अर्को स्टार्टअप लगायतका केही कार्यक्रमहरू अगाडि बढाएका थियौँ। विगत लामो समयदेखि गर्न नसकेका कुराहरू हामीले सुरु गरेका थियौँ। त्यसै गरी आधारभूत तहमा रहेका दलित समुदाय या महिला या जेनजी समूहहरूलाई पनि हामीले उद्यमशीलतासँग जोड्ने गरी बजेटमा केही प्रबन्ध गरेका थियौँ। भगत सर्वजित उद्यमशील कार्यक्रम भनेर करोडौँ पैसा छुट्याएका थियौँ।
हजुर।
दलितका युवा महिलाहरूलाई सिपको आधारमा, क्षमताको आधारमा, ज्ञानको आधारमा तालिम दिएर उनीहरूलाई चाहिँ स्वरोजगारमा, व्यवसायमा सम्बल गर्न पनि हामीले ती कार्यक्रमहरू राखेका थियौँ।
हजुर।
झन्डै 2 अर्ब जति बैतडीमा बजेट पनि थियो, सरकारसँगै बजेट पनि ठहर्यो।
हजुर।
त्यस कारण ती कुराहरूलाई हामीले पुरा गर्न फेरि पनि हाम्रो जहाँ जे सम्भावना हो, हाम्रो सम्भावना अहिलेको उत्पादन प्रणालीलाई हामीले परिवर्तन गर्ने कुरा हो।
पक्कै पनि।
जनताका जीविकाका प्रश्नहरूलाई यिनै आयामसँग अब नेपालले ठुला उद्योग कल कारखाना खोलेर रोजगारी सिर्जना हुन्छ भन्ने लाग्दैन।
हजुर।
किन भन्दा भएका उद्योगहरू पनि ट्याटपल्टेका छन्। किन भन्दा हामीसँग दुईटा विशाल मुलुकहरू छन्, चीन र भारत।
हजुर।
उहाँहरूले गरे उताबाट र मेटेरियल ल्याएर हामीले उत्पादन गर्ने वस्तु स्वाभाविक बजारमा प्रतिस्पर्धा गर्न सक्दैन। हाम्रा चाहिँ लघु घरेलु उद्योगहरू उद्यमशीलताबाट नै आय आर्जन गर्ने हो। यसै गरी हाइड्रो परियोजनाहरू, खास गरी जलविद्युतका क्षेत्रहरूमा अलिक बढी सुदूरपश्चिममा अहिले पनि थुप्रै आयोजनाहरू छन्।
हजुर।
तपाईँले अघि चर्चा गर्नुभयो पश्चिम सेतीको कुरा, त्यसका थुप्रै प्रक्रियाहरू अगाडि बढेका छन्। माथिल्लो कर्णालीको कुरा लगायतका अरू परियोजनाहरूमा पनि लगानी बोर्डले त्यसका थुप्रै प्रक्रियाहरू पुरा गरेर त्यसको प्रारम्भिक कामको अनुमति पनि दिएको छ।
हजुर।
सम्भवतः त्यही लगानीको वातावरण बन्यो भने आजका यी राष्ट्रिय सङ्कट जे छन्, रोजगारीका जे प्रश्नहरू छन्, स्वरोजगारको जे सम्भावना हो, ती चिजहरूलाई अगाडि बढाउन सकिन्छ। फेरि पनि नेपालको विकास, राजनैतिक स्थायित्व, स्थिरता, यी चिजहरूमा आज जे हिसाबले चाहिँ प्रमुख दलहरूलाई कमजोर बनाएर देश बन्छ भन्ने भाष्य खडा गर्न खोजिएको छ, यो चिजबाट त्यो सम्भावना देखिँदैन।
हजुर।
यस कारणले नेकपा एमाले जसले यी मुलुकको राष्ट्रिय स्वाधीनताको लडाइँमा आफूलाई सबैभन्दा अब्बल रूपमा अगाडि बढायो, अनि चुच्चे नक्साको कुरा होला, यहाँ चाहिँ हामीले व्यापार सम्झौताका प्रश्न होला, या दुई देशबीचका सम्बन्धको प्रश्न होला, नेपालका हाम्रा आफ्ना मुद्दाहरूलाई हामीले सशक्त रूपमा उठाएका छौँ।
हजुर।
आधारभूत तहका जनतालाई सामाजिक सुरक्षाको दायरामा ल्याएर कुनै न कुनै घरलाई कुनै न कुनै राज्यले चाहिँ सम्बोधन गर्नुपर्छ, सामाजिक सुरक्षा दिनुपर्छ। अनि आधारभूत तहलाई चाहिँ अब राजनीतिमा, रोजगारीमा हरेक ठाउँमा अवसर दिनुपर्छ। यी मान्यताहरूलाई हामी फेरि पनि बचाउनु पर्नेछ, हाम्रा उपलब्धिहरूलाई जोगाउनु पर्नेछ, संविधानको रक्षा गर्नुपर्नेछ। अहिलेका देशी विदेशी प्रतिक्रियावादी शक्तिहरूले खेलेका जसरी नेपाललाई कमजोर पार्न खोजेको छ, ती सबैलाई सशक्त रूपमा ती प्रवृत्तिहरूलाई कमजोर पार्न नेकपा एमालेको अगुवाईबाट मात्रै सम्भव छ भन्ने हाम्रो निष्कर्ष हो।
हजुर। पक्कै पनि। अब कतिको आकलन गर्नुभएको छ? फागुन 21 गते निर्वाचन हुँदैछ, नेकपा एमाले यो निर्वाचनमा कति शक्ति बन्छ? पहिलो, दोस्रो, तेस्रो के आकलन भएको छ?
त्यसमा त
पार्टीभित्र समीक्षा के भएको छ?
नेकपा एमाले पहिलो राजनीतिक शक्ति बन्छ, कुनै त्यसमा विवाद, कमा, फुलस्टप के सोच्नै पर्ने छैन। त्यो त सिधै बताउँछ। योभन्दा अघिल्लो चुनावमा पनि नेकपा एमाले एकातिर थियो, वामदलीय गठबन्धन अर्कोतिर थियो। जनताको रोजाइको पहिलो पार्टी त नेकपा एमाले बन्यो। यस कारणले पनि अहिले चाहिँ अब कङ्ग्रेस जसरी भित्र, नेपाली कङ्ग्रेसभित्र चाहिँ अत्यन्त आज पनि त्यो विवादमुक्त छैन। नेपाली कङ्ग्रेसभित्र रहेको यो कलहले
हजुर।
जनताले त्यसलाई विश्वास गर्ने अवस्था छैन। राष्ट्रिय मुद्दा एकातिर छन्, पार्टीका मुद्दामा चाहिँ अल्झिराखेका पार्टीलाई उसलाई एउटा गतिशील चलायमान अहिलेको राष्ट्रिय कार्यभार पुरा गर्ने पार्टीको रूपमा लिँदैन। आज नयाँ भन्नेहरूले आज यो उम्मेदवार फेरेका छन्, कतिखेर को उम्मेदवार फेरेका छन्, नयाँ टोपी लाउने बित्तिकै अब सबै चिज राम्रो भन्ने होइन। यी आजको समग्र देशको परिवेशलाई नेपाली जनताले नजिकबाट देखेका छन्, बुझेका छन्। देश जलाउने कि देश बनाउने भन्दा देश बनाउने हो। देश बनाउने अगुवाई कसले गर्छ भन्दा नेकपा एमाले गरेको हो। आजका थुप्रै प्रतिकूलता, हिजोको नाकाबन्दीको प्रश्न होला, हिजोको चाहिँ तपाईँको भूकम्प पछिको नेपालको पुनर्निर्माणको प्रश्न होला, कोरोना महामारीलाई हामीले चाहिँ त्यो चुनौतीलाई जुझ्ने कुरा होला, पछिल्ला बाढी पहिरोहरू, राष्ट्रिय सङ्कट, विपत्ति त परेकै हो नि, यी सबैलाई पार लगाएर अगाडि बढेको पार्टी, जनताको भरोसायोग्य पार्टी, मतबाट होइन मनबाट मत जित्छौँ भन्ने हाम्रो विश्वास हो।
फेरि पनि ओली सरकार, फेरि पनि नेकपा एमालेकै सरकार बन्छ भन्ने दृढता हो यहाँको?
ढुक्कले केपी शर्मा ओली बिना यो देश अरूलाई जिम्मा दिन नेपाली जनता तयार छैन।
त्यो अहिलेको आवश्यकता पनि हो कि यहाँहरूको चाहना मात्रै हो? नेकपा एमालेको सरकार, ओली सरकार अथवा नेकपा एमाले पहिलो पार्टी, यहाँहरूको चाहना हो कि आवश्यकता पनि हो देशको?
जनताको चाहना, राष्ट्रको आवश्यकता हो। राष्ट्रको आजको यो गहिरिदो राष्ट्रिय सङ्कटबाट मोचन गर्न सक्ने, त्यसलाई दिशा दिन सक्ने, त्यसलाई ड्राइभ गर्न सक्ने समकालीन राजनीतिको सबैभन्दा उचाइ भएको नेता, भरोसायोग्य नेता केपी शर्मा ओली।
तर पनि सामाजिक सञ्जालदेखि अन्यन्त्र आलोचना हुन्छ, नेकपा एमालेका अध्यक्ष अहिले सबै निर्वाचन क्षेत्रमा पुग्नुपर्ने मान्छे अहिलेसम्म झापा छोड्नु भएको छैन भन्ने पनि टिका टिप्पणी भइरहेको छ। यो कुरालाई कसरी हेर्नु भएको छ यहाँले?
सामाजिक सञ्जाल तपाईँमा जे कुरा तपाईँले गर्नुभयो, देश जलाउँदा झन्डै 34% सामाजिक सञ्जालका फेक आइडीहरू तयार गरेर यो योजना बनाएको भएर तथ्य बाहिर आएको छ। केही शङ्का?
छैन।
मतदाता त भोट हाल्ने हो नि। उसले चाहिँ आज जसरी यो सामाजिक सञ्जाललाई अतिरञ्जित गरेर त्यहाँ विभिन्न त्यसका चाहिँ डिजाइन बनेका छन् नि। अघिल्लो पटकको कुन दिन हो चाहिँ राष्ट्रपति ठुलो चाहिँ एउटा कार्यकर्ता भर्ती चाहियो भनेर एउटा विज्ञापन बनाएको के रहेछ भन्दा दुईटा केटालाई कोठामा राखेर आइडी बनाएर त्यो आइडी 50 आइडीबाट एउटैले त्यो पोस्टर गर्ने अनि नेपाली जनतालाई बेकुफ बनाउने जे खालका उनीहरूले चाहिँ त्यो डिजाइन बनाएका छन् त्यो हेर्नु होला 21 गतिको चुनाव परिणामले।
विज्ञापन आह्वान भएको थियो। पक्कै पनि अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। बैतडीका जनताले यहाँलाई विश्वास गरेर 3 पटक जिताइसक्नु भएको छ, चौथो पटक यहाँ चुनावी मैदानमा हुनुहुन्छ। अहिलेसम्मको तपाईँको कार्यकाल नेपाल सरकारको मन्त्री लिँदा होस् अथवा सांसदका रूपमा रहँदाखेरि बैतडीका लागि के के गर्न सकियो आफैले आफैलाई मूल्याङ्कन गर्दाखेरि अब बाँकी चाहिँ के के छ गर्नुपर्ने काम चाहिँ?
मैले अघि तपाईँलाई भने अन्तिममा पनि म कुरा राख्छु। बैतडी जिल्लाका 10वटा पालिका, पालिका केन्द्र जोड्ने बाटो, 84 वडा, वडा केन्द्र जोड्ने बाटोको ट्र्याक ओपन, विद्युतीकरण विस्तार, 3वटा क्याम्पस आङ्गिक, जिल्ला अस्पताल 50 शैय्याको नमुना योग्य अस्पताल, महाकाली करिडोर, पश्चिमी सेतीलाई हामी सरकारमा हुँदा पनि थुप्रै निर्णयहरू हामीले गरेका छौँ।
मूर्त रूप दिने कुराहरू, अगाडि बढाउने कुराहरू।
वडा केन्द्रमा आधारभूत स्वास्थ्य, शिक्षाको स्तर वृद्धि, गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, यी चिजहरूलाई हामीले एउटा आधार तयार गरेका छौँ।
हजुर।
ती अधुरा कामहरूलाई पुरा गर्न फेरि एकपटक बैतडीको जनताले दृढ विश्वास गरेर अनुभव, क्षमता, राष्ट्रिय राजनीतिमा अझ बैतडीको पहिचानलाई झल्काउने गरी, झलमलाउँदो सूर्यलाई राष्ट्रिय राजनीतिमा देखाउने गरी फेरि एकपटक नेकपा एमालेलाई मतदान गर्छौँ भन्ने विश्वास।
पक्कै पनि। अब अन्त्यमा यहाँका मतदाता, यहाँका स्थानीयलाई यहाँको आग्रह के छ?
मैले त्यही भने, फेरि एकपटक अधुरा कामलाई पुरा गर्न, जनताका आधारभूत तहका समस्याहरूलाई सम्बोधन गर्न, सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न सूर्यमा मतदान गरेर नेकपा एमालेको बहुमतको सरकार बनाउन म तपाईँको मिडिया मार्फत सम्पूर्ण मतदाताहरूलाई हार्दिक अनुरोध र आग्रह गर्दछु।
यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका केन्द्रीय सदस्य, नेपाल सरकारका पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य पदका बैतडी जिल्लाबाट नेकपा एमालेको तर्फबाटका उम्मेदवार दामोदर भण्डारी। उहाँसँग हामीले बैतडीको समस्या, सम्भावना, चुनौतीका विषयमा छलफल गरेका छौँ। आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus Hotel, Dhangadhi Kailali. Caretaker अस्पताल, धनगढी कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सीपी अस्पताल प्राली, धनगढी कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि बीवाइडी, धनगढी कैलाली।